एक्सर्साइजहरू सकिएको छ? के एक्सर्साइज सकिएको छैन भने पनि हजुरले आज असाइनमेन्ट फेरि गर्नुहोस्। पेज नम्बर 85 को नम्बर 2 एन्ड 86 पेज नम्बर 3 है। कम्प्लिट छैन भने प्लिज do it, गर्नु होला है त। ओके, यो गर्नु होला है।
एउटा क्वेसन सोध्नु थियो।
ओके, भन्नुहोस् न।
सपोज हामीले चाहिँ यो लेभल 1 क्लास लियो सपोज चाइनिजको होइन, हामीले चाहिँ यो HSK 1 भन्ने इक्जाम दिन मिल्ने हो त्यसपछि कि लाइक अरू लेभल पछि गयो?
हजुर, फेरि यस्तो हुन्छ, हजुरहरू अफिसियल एक्जाम दिन इन्ट्रेस्टेड हुनुहुन्छ भने लेभल 1 को पनि दिन मिल्छ, 2 को पनि दिन मिल्छ है। लेभल 1 भनेको बेसिक हो। अब म जे होस् पढेको कुरा आफूलाई हुन्छ नि, अलिकति एक्जाम सेन्टरमा पनि एक्सपिरियन्स हुन्छ, कस्तो के क्वेसन आउँदो रहेछ, म एक्जाम दिन्छु भन्न पनि पाइयो। तर स्पेसली लेभल 1 पढेर खासै एक्जाम त्यति धेरै दिनुहुन्न। लेभल 2 कम्प्लिट भएपछि दिँदा हुन्छ। 1 त्यति भ्यालु हुँदैन
ए ओके।
है, 1 त्यति 2 जस्तो भ्यालु हुँदैन। जति हामी लेभल अप हुँदै गयो त्यति हायर लेभललाई चाहिँ अलिकति बढी भ्यालु दिन्छ। 1 खासै हजुरको 1 चाहिँ नर्मल्ली 2 भयो भने एकदम बेस्ट हुन्छ क्या। 1 को एक्जाम दिइराख्नु पर्दैन, 1 को खासै त्यति एक्जाम दिँदैन, सिधै त्यति धेरै फरक छैन 1 र 2।
ए
मान्छेहरूले 1 इजी भन्ने त कोही पनि त्यति धेरै हुनुहुन्न, सबै लेभल 2 त कति इजी भन्नुहुन्छ क्या। लेभल 2मा मेरै स्टुडेन्टहरू कतिजनाले 200 आउट अफ 200 ल्याउनु भएको छ अफिसियल एक्जाममा।
ए ए ओके।
1 चाहिँ सुरुमा पढेको भएर अलि अप्ठ्यारो लागे पनि अब युज टु भएपछि लेभल 2 नै 1 जस्तै नै हो, सजिलो छ है। ओके, यो 85 र 86 गर्नुभएको छ एक्सर्साइज?
भोलि गर्दा हुन्छ?
हुन्छ, ल गर्नुहोस् है त सबैजनाले।
अच्छा, अलिक पछि।
पेज नम्बर 85 को एक्सर्साइज नम्बर 2 र नम्बर 3 प्लस हाम्रो अर्को गर्नै पर्ने भनेको वर्कबुक च्याप्टर 11, वर्कबुकको च्याप्टर 11। ओके, ल पेज नम्बर 87 मा जाउँ त। पेज नम्बर 87 मा चाहिँ सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स भनेर छ। यो क्यारेक्टर्सहरू चाहिँ हजुरहरूलाई लेभल 1 को एक्जाममा नि चाहिँदैन, लेभल 2 को एक्जाममा नि चाहिँदैन। हजुरहरू फर्दर हुन्छ नि एडभान्स चाइनिज पढ्नुहुन्छ भने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। ओके, त्यसो यहाँनिर सिङ्गल कम्पोनेन्ट क्यारेक्टरमा ऊ भनेको छ। ऊ भनेको चाहिँ हामीले स्याउ आफ्टरनुन एउटा पढेको थियो नि, स्याउ साङउ। यो ऊ मात्र भनेको मिनिङ चाहिँ के लाग्छ in Chinese? ऊ refers to the period of time between 11 AM to 1 PM को टाइमलाई हामी ऊ भन्छौँ भनिरहेछ। अब क्यारेक्टर कसरी लेख्ने ऊ भन्दा फर्स्टमा फिए गर्ने, लेफ्ट टु राइट थोरै स्ल्यान्टेड टुवर्ड्स लेफ्ट, अनि हङ गर्ने, यसको तल अलिकति लेन्दीवाला हङ गर्ने, अनि बिचबाट चाहिँ टी जस्तो यसरी काटिदिने। यो चाहिँ के हो त चाइनिजको क्यारेक्टर ऊ भन्ने भयो, ऊ। त्यसपछि नम्बर 2 मा DIAN टिएन, टिएन भन्ने बित्तिकै यसको चाहिँ इलेक्ट्रिसिटीसँग रिफर्स हुन्छ, physical phenomenon and the type of energy भन्ने छ। टिएन भनेको चाहिँ नर्मली इलेक्ट्रिसिटीसँग लिङ्क भएको एउटा वर्ड हो। जस्तै क्यारेक्टर हेर्दाखेरि पनि हामीले इलेक्ट्रिसिटी, यो एउटा डब्बा बनाइन्छ, यो डब्बा बनाइन्छ, यो डब्बालाई चाहिँ बिस्तारै बिचबाट यसरी तार पास, वायर पास गरे जसरी यो चाहिँ के त इलेक्ट्रिसिटी पास गरेको भन्ने हिसाबले चाहिँ यो क्यारेक्टर चाहिँ के हो त टिएन हो। पहिला सु गर्ने, हङ, सु कौ, फेरि हङ हङ गर्ने, बिचबाट सु वाङ कौ।
यसरी गर्ने। यो टिएन भनेको इलेक्ट्रिसिटी पास भएको भन्ने मिनिङ लाग्छ। टाइपिङ गरी हेर्नुहोस् त, यो ऊ र टिएन, ऊ र टिएन टाइप गरेर हेर्नुहोस् त। भयो है, केही गाह्रो छ क्यारेक्टर टाइप गर्न? ठिक छ। ए ल, यतापट्टि हेरौँ त, पियर वर्क भनेको page, this is page number 88, 88 88। यसमा चाहिँ pair work, work in pair, talk about the following times using the structure 现在 dot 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 点分 भनेर चाहिँ हामीले गर्ने भन्छ। जस्तै पिरु एक्जाम्पलमा छ, कन्भर्सेसन एले चाहिँ 现在几点, म हजुरहरूलाई चाहिँ टाइम सोध्छु, what time is it now भन्दै 现在几点 भन्छु। हजुरहरूले यहाँ तलको पिक्चर हेर्दै टाइम भन्ने है त। एन्सर कसरी दिने? 现在8点18分 भनेर चाहिँ एउटा टाइमको बारेमा दिएको छ। 8 8 18 भनेको 18, अहिले 8:18 भयो भन्छ। ओके, वान बाई वान ट्राई गरौँ है। नम्बर 1, 现在几点? What time is it now?
现3点30分。
对，现在3点30分。OK，सनिल सरले पनि भन्नुहोस् त ल, नम्बर 1, 现在几点？What time is it now?
现在3点30 分。
30 分，对，ठिक छ। ओके, सनिल सरको नम्बर 2 पनि 现在几点？
现在11，
啊，11点。
现在11点23分。
啊，对，现在11点23分。Very good. Number 3, Prayas sir, हजुरको टर्न। नम्बर 3.
Number 3. ए, नम्बर 3 कहाँ छ?
ओके, म हाइलाइट गरिदिन्छु यहाँनिर 10:43 भएको होला।
十十点十点
现在10点。
十点等于十十十 43分。
对，现在10点43分。10点43分भयो है। ओके, कृति म्याम 4:15 रहेछ।
现在10点15分。
对，现在4点15分。对，very good. तल 5:58, Sunil sir.
现在5点58分。
对，现在5点58分，58分而58分के होला त? 58 लाई के भन्ने होला?
58分。
对，58分राख्ने। ओके, प्रयास सर 1:27।
127. ए, कहाँ छ?
Number 6.
Ma'am, कति Number? Okay, 6 number.
Number 6.
一分一点28 27分。
对，1点27分，7分。अर्को कृति म्याम, कति टाइम हो यो? 12:27 रहेछ।
现在12点27分。
对，现在12点12点27分。Next मा सनिल सर, 2:34.
现在2点34分。
Okay, 现在2点भन्ने कि हामीले 2点भन्ने?
2点。
对，现在2点भन्ने दुईको केसमा।
Sorry.
点 is a major word, त्यसैले 现在2点34分。 Okay, Prayas sir, हजुरको टर्न 7:45, number 9.
7点
Okay, 7 点，对，现在7点。
40 现在7点45分。
对，7点45分，45分。Next मा 10 बजेर 5 मिनट गयो भन्नलाई कृति म्यामको टर्न। कृति म्याम, 来来来, हजुरको टर्न। 10:05. 现在几点？ ए, हुनुहुन्न जस्तो छ है। 现在10点，10点05分。
现在，哎，sorry。
现在10点05分। होइन त? ल, अहिले कति बज्यो भन्नुहोस् त? 现在几点？
现在8点21， 21分。
21分。Okay, group वर्कमा हेरौँ त। 你几点吃早饭 भनेको छ। Work in groups of 3 or 4, ask about each other's daily routine and take a notes भनेर चाहिँ each group choose one member to make a report भन्छ। जस्तै फर्स्टमा के गर्ने रे, एकजनाले चाहिँ आफ्नो डेली रुटिनको बारेमा चाहिँ सोध्ने र अर्कोले चाहिँ नोट टिप्ने। Each group chooses a one member to make a report भनिरहेछ। अब हाम्रो धेरैजना छैनौँ यहाँनिर, त्यसैले फर्स्टमा क्वेसन म सोध्छु, हजुरहरू एन्सर दिन रेडी हुने है त। फर्स्टमा 你几点吃早饭, तपाईँहरू कति बजी 早饭 breakfast खानुहुन्छ भनेर एउटा फर्स्ट क्वेसन छ। एन्सर 小王 भन्नेले कति बजे भन्छ? 我早上7点吃早饭। कति बजे खाने रहेछ? 7点吃早饭। Okay, ऊ कति बजे स्कुल आउँछ त? 小王 भन्ने मान्छे 几点来学校？ कति बजे आउने रहेछ 小王几点来学校？
小王8点
8点20分
分来学校。
来学校。对，小王8点20分来学校。अर्को 小王几点看书？
小王15点看书。
对，小王15点看书。小王几点回家？小王几点回啊？
18点回家。
点前भनेको छ, 前 means before. 18点前回家。18点前回家。小王भन्ने मान्छे 6 बजे अगाडि घर फर्किन्छ। अर्को छ, 小王几点看电视？
小王20看电视。
对，小王20点看电视。ओके, ल यहाँ नेक्स्ट बक्समा चाहिँ मेरो राखौँ है त, 老师 मेरो बारेमा राखौँ। 我早上 म ब्रेकफास्ट खान्न। ओके, म स्कुल नै जान्न। ल ठिकै छ, यतिकै राख्दै जाउँ। 我早上6点30分吃早饭。我早上6点30分吃早饭。नेक्स्टमा 来学校भनेको छ। 老师 म 9点来学校, 9 बजी स्कुल आउँछु भनेर राखेँ है त। अर्को नेक्स्टमा 看书राखिएको छ। 老师2点看书。下一个是回家，回家老师晚上4点回家，4点回家。看电视भनेको छ। 老师晚上6点看电视，बेलुका 6 बजे 看电视 टिभी हेर्छु। ओके, यसमा चाहिँ यस्तो गरौँ है त, हजुरहरूलाई टाइम इजी हुन्छ। 6 बजे भनेको 18 बजे, 4 बजे भनेको 16 बजे, 2 बजे भनेको सरी 14 बजे। ल यसरी राख्यौँ। ल अब कृति म्यामको केसमा हेरौँ। नेक्स्टमा 吃早饭, 吃早饭को कुरामा जस्तै कृति म्याम 你早上几点吃早饭？几点吃早饭？
一二三四五六七点。
几点吃早饭？你几点来学校？यतिकै ऱ्यान्डम भन्दैन अब। 你几点来学校？
9点30。
9点30分。अर्को नेक्स्टमा 看书वाला छ। ओके, 你几点看书？
कति भन्ने, 13点。
Okay, 13点看书。你几点回家？
回家，25点。
25点भनेको कति हो?
ए, 15点。
Okay, 15点回家。अर्को, 你几点看电视？
19点。
19点看电视。ल यता अब हाम्रो सनिल सरको हेरौँ है त रुटिन। ओके सनिल सर, 你几点吃早饭？
7点。
कति बजे?
7点。
7点। ओके, मैले त 10 点 10 बजे सुनेको, 10 बजे उठेर ब्रेकफास्ट खानु हुँदो रहेछ भन्ने सोचेँ। ओके, 7点, 我早上7点吃早饭。अर्को, 你几点来学校？
9点。9点。
9点天होइन, 天भनेको दिनलाई भन्छ, TIN 天भनेको डे है, यो चाहिँ 天भयो।
天
हामीले पढेको DIAN भनेको ओक्लक, प्रोनाउन्सिएसन के भयो त?
天。
点点।
ओके, नेक्स्टमा 你几点看书？
12点。
12点看书。OK，你几点回家？
15点。
15点回家。
5点。
OK，你几点看电视？
17。
17点看电视。ठिक छ, टाइम भन्न सकिन्छ। अब टाइमको केसमा केही कन्फ्युजन छ? Any questions?
没有。
没有。ओके, ल हजुरहरूलाई म केही क्लास वर्क जस्तो टाइपको दिन्छु है त, यही टाइमकै कुरामा, टाइम प्लस हामीले अहिले पढेको अलिअलि। ओके, हजुरहरूले भन्छु निकाल्नुहोस् त कपी एन्ड पेन पनि रेडी गर्नुहोस् ल। 课堂作业 class work थोरै गरौँ त एक दुईवटा क्वेसन्स। नम्बर 1मा 你每天，每天हामीले पढिसकेको है न्यु वर्ड्समा। 每天भनेको एभ्री डे। 你每天几点起床？ ओके, 起床भनेको to get up, to wake अपलाई भन्छ। तपाईँहरू प्रत्येक दिन कति बजे उठ्नुहुन्छ त्यो कुरा यहाँ राख्ने है त नम्बर 1मा। नम्बर 2मा 你每天 every day, 你每天几点睡觉？睡觉भनेको टु स्लिप, यो कुराहरू पनि राख्नु ल, 睡觉। Number 3मा 你妈妈几点做晚饭？做भनेको केलाई भन्छ? To cook. 晚饭，晚饭 dinner. ल, यो कुरा पनि राखौँ नम्बर 3मा। नम्बर 4मा 你爸爸几点回家？हजुरहरूको फादर कति बेला घर फर्किनुहुन्छ? 你妈妈什么时候，什么时候भनेको के त? When, at what time भन्ने मिनिङ लाग्छ। टाइम। खान, खान भनेको टु वाच, टु सी, 手机 mobile. हजुरहरूको मम्मी कति बजे फोन हेर्नुहुन्छ त? कति बजे फ्री भएर फोन हेर्नु? 手机। ल, यति 5वटा क्वेसन सल्भ गर्नुहोस् त। 这是你们的课堂作业 class work.
सक्यो? गर्नुभयो कृति म्याम?
हजुर।
Okay, number 1, 你每天几点起床？
我每天7点起床。
对，我每天7点起床。Okay, number 2, 你每天几点睡觉？
我每天22点睡觉。
对，我每天22点睡觉。三题，你妈妈几点做晚饭？
我妈妈是8点做晚饭。
啊，是8点是吧？是8点做晚饭。你爸爸几点回家？
我爸爸是7点回家。
是17什么？
17。
17，5 बजे। 你妈妈什么时候看手机？
你妈妈是，哎Sorry，我妈妈是9点看手机。
हजुर। 对，我妈妈是9点看手机。对，very good，给你5星。ठिक छ। केही कन्फ्युजन छ टाइममा? छैन है। ओके, सनिल सर, 你呢？ Number 1. 你每天几点起床？
我每天7点起床。
OK，这是起床。我每天7点起床。你每天几点睡觉？
我每天21 几点睡觉？
21点是吧？ क्लास सक्ने बित्तिकै सुतिहाल्नुहुन्छ हो?
थकै लागिरहेको हुन्छ।
你妈妈几点做晚饭？
我妈妈是六七点做饭。
几राख्नु परेन, 几भनेको कति भन्ने मिनिङ लाग्छ। जस्ट एन्सर के गर्ने? 我妈妈
是6点做饭。
16点做晚饭भन्ने है त।
晚饭。
ओके, नेक्स्टमा 你爸爸几点回家？
我爸爸是7点回家。
十十
七
十कति？
七。
17点回家。你妈妈什么时候看手机？
我妈妈17看手机。
17点看手机。यता सन्जोग सर भर्खर आउनु भएको जस्तो छ है। हामीले चाहिँ टाइमको बारेमा डिस्कस गरिरहेको थियौँ।
हजुर म्याम, भर्खर आइपुगेको।
त्यही त, हजुरले बुझ्नुभयो त यो क्वेसनहरू?
हेर्दैछु म्याम भर्खर।
हेर्दै हुनुहुन्छ। ल, यता सनिल सर हेल्प गरिदिनुहोस् त ल हाम्रो सन्जोग सरलाई। नम्बर 1 क्वेसनले के सोधेको, हामीले एन्सर के दिने भनिदिनुहोस् त।
你明天几点起床भनेको तिमी एभ्री डे कति बजे उठ्छौ भनेको।
नम्बर 1 मा 你每天几点起床？तपाईँ प्रत्येक दिन कति बजे उठ्नुहुन्छ?起床भनेको उठ्नुलाई भन्छ। अब यसको एन्सर कसरी दिनु पर्यो त? 我每天म सधैँ 7 बजे उठ्छु भन्नु पर्यो भने 7点
我明天7点
के त? 起床。
起床。
我每天7点起床。अर्को नम्बर 2 मा 你每天几点睡觉भनेको छ। तपाईँ प्रत्येक दिन कति बजे सुत्नुहुन्छ? ल, हाम्रो यता सन्जोग सरले ट्राई गर्नुहोस् त। एन्सर अब के गर्ने? म प्रत्येक दिन, अब टाइम राख्ने यहाँनिर चाहिँ। 我每天अब 10 11 बजे सुत्नुहुन्छ भने के भन्ने 11लाई चाइनिजमा? रातिको 11 भनेको कति हो त?
11。ए रातिको ल।
ओके, अब 11 भन्ने हो भने चाहिँ राति भनेर वानसाङ राख्नुपर्छ।
ए
अब वानसाङ हजुरलाई राख्न अल्छी लाग्यो होइन, 11 वानसाङ सम्झिन टाइम लाग्छ भने चाहिँ के गर्ने त?
23。
जस्ट हजुरहरूले के गर्न सक्नुहुन्छ, 11 भनेको कति बजी हो? 23 बजी होला होइन?
23
23 点，对，23点睡觉भन्ने।
23
3点睡觉यो चाहिँ 24 आवर्सवाला हाम्रो टाइम स्केड्युल चाहिँ फलो गर्नुपर्छ यसको केसमा है त। नम्बर 3, 4, 5 पनि एकचोटि सन्जोग सरले घरमा ट्राई गर्नुहोस्, यो फोटो लिइराख्नु भयो हुन्छ। ल, च्याप्टर 12 हेरौँ है त। च्याप्टर 12 मा मिङथियान थियानची चन्मयाङ भन्ने एउटा इन्ट्रेस्टिङ टाइटल च्याप्टर छ। मिङथियान चाइनिजमा हामी चाहिँ टुमोरोलाई भन्छ, थियानची भनेको वेदर, चन्मयाङ भनेको कस्तो छ, how is भन्नलाई चाइनिजमा चन्मयाङ। जहिले पनि नेपाल कस्तो छ, चाइना 中国怎么样，尼泊尔怎么样，怎么样चाहिँ जहिले पनि सेन्टेन्सको अन्तिममा आउँछ। के मिनिङ राख्छ त? कस्तो छ भन्ने केही कुराको नेचर कन्डिसनलाई चाहिँ हामीले सोध्न सक्छौँ। जस्तै नि लाओ शी怎么样，नि लाओ शी तपाईँको टिचर कस्तो हुनुहुन्छ? नि लाओ शी怎么样？
我老师很漂亮。
我老师漂亮。
老师漂亮是吧？我不漂亮。OK，हाम्रो कृति म्याम你很漂亮，看起来很漂亮。OK，老师怎么样？老师很努力，हुनुहुन्छ कि हुनुहुन्न 努力？努力भनेको हार्डवर्किङलाई भन्छ। 你们觉得什么？努力भनेको चाइनिजमा हार्डवर्किङ। 老师很努力。OK，ल कृति म्याम, 你觉得हजुरको विचारमा सनिल先生怎么样？先生भनेको सरलाई सनिल सर कस्तो हुनुहुन्छ होला?
先生。
先生भनेको हामीले एकचोटि च्याप्टर 1 मा पढेको थियो नि, सर भन्ने मिनिङ लाग्छ। सनिल सर怎么样？कस्तो त?
सनिल先生，के अरे 努力。
努力। Okay, Sunil先生努力। यसरी चाहिँ हामी चाइनिजमा कस्तो छ भन्नलाई怎么样राख्ने। जस्तै你觉得中国怎么样？चाइना कस्तो छ त?很美丽, beautiful, मेली है। यसरी चाहिँ थिएन वेदरको केसमा कस्तो छ भन्दा जाडो गर्मी भन्ने कुराहरू चाहिँ हामी एड गर्न सक्छौँ। फर्स्टमा match the pictures with the words or phrases भनेको पार्ट हेरौँ त। जसरी रसनको पार्टमा नम्बर 1 LENG long, long भनेको चाइनिजमा लङ是什么थाहा छ? कोल्डलाई भन्छ। ल पिक्चर सेलेक्ट गर्नुहोस् त, long भनेको कुन चाहिँ पिक्चर हुन
王
B
सक्छ?
C
A C C.
C त्यो यहाँ झुक्क्याउने छ, बी चाहिँ पानीमा रुजिरहेछ, सी चाहिँ ए सी चाहिँ के हो त?
फेरि क्लियरली नदेखेँ।
लङ भयो। नम्बर 2 मा र भनेको छ, र भनेको हटलाई भन्छ। कुन चाहिँ हट होला त?
डी।
डी त्यो, किनकि उसले चाहिँ युसान छाता पनि ओढिरहेछ र यान्जिङ चस्मा पनि लगाइरहेछ।
D
नम्बर 3 मा स्यायु भनेको रेनफल, रेनफल स्यायु
B.
B
be. Number 4 मा शुए भनेको वाटरलाई भन्छ,
B
A.
A.
A
शुए भनेको वाटर, जसो थुफियन ए भयो। नम्बर 5 मा शुए को,
F.
E.
शुए को भनेको फ्रुट्सलाई भन्छ,
F
F भयो। अर्को इसङ भनेको डक्टर, डक्टरलाई भन्छ, जसो थुफियन
E.
E.
ई भयो। ल टाइप गरेर हेर्नुहोस् त, लङदेखि इसङसम्म 6वटा नि यो रसन वार्मअपको वर्डहरू
Yes. Okay, म म्युट गरिदिन्छु।
टाइप गर्दै जाउँ त। लङदेखि के र लङ र।
ओके, टेक्स्ट 1 हेरौँ है त। टेक्स्ट 1 मा अन the road भनिरहेछ। 在路上 बाटोमा भन्नु पर्यो भने लु भनेको बाटोलाई भन्छ। लुसाङ लु चाहिँ हेर्नुहोस् है, सर्ट फर्म चाहिँ लु हो, फुल टर्म चाहिँ लुसाङ। लुसाङ भन्नु र लु भनेको एउटै नै हो। 在路上 भनेको बाटोमा, जस्तै म बाटोमा छु, I'm on the way भन्नु पर्यो भने我在路上，我在路上 है, लुसाङ भनेको बाटो। ओके, न्यू वर्ड्स नम्बर 1 मा थिएन्ची भनेको छ। थिएन्ची भनेको चाइनिजमा वेदर भन्छ। थिएन्ची भनेको वेदर। नम्बर 2 मा जन्मयाङ भनेको indicating nature, condition or manner भनेको छ। हाउ भनेको छ, how is भन्ने मिनिङ लाग्छ, कस्तो छ भन्न चाइनिजमा क्वेसन सोध्ने हो जहिले पनि। जन्मयाङले कस्तो छ भनेर क्वेसन सोध्न चाहिँ सेन्टेन्सको अन्तिममा जन्मयाङ लाग्छ। नम्बर 3 मा थाई भनेको छ। थाई भनेको टु एक्सेसिभली भन्ने मिनिङ लाग्छ। अब थाई भनेको एकदमै, जस्तै हामीले हन how very good भनेर पढेको हन भनेको जस्तै यो थाई पनि कस्तो त, थाई हाउ ल भनेको पनि एकदमै राम्रो, एकदमै राम्रो भनेर चाइनिजमा थाई हाउ ल, थाई हाउ ल भन्छ है। जस्तै हजुरहरू केही सामान किन्न मार्केट गइराख्नु भएको छ, यो लुगा एकदमै राम्रो छ, च च्यान यी फु थाई हाउ ल, एकदमै राम्रो छ है। हन हाउ भनेको भेरी गुड, तर यो चाहिँ एक्सट्रिमली टु एक्सेसिभली गुड भन्न थाई प्लस ल, यसरी जहिले पनि थाईसँग एडजेक्टिभ लाग्छ। एकदमै ब्युटिफुल, टु ब्युटिफुल, थाई फ्याओल्याङ ल, यसरी लाग्छ है। र र भनेको हटलाई भन्छ, जस्तै थाई र ल भनेको टु हट, एकदमै गर्मी, थाई लङ ल भनेको एकदमै जाडो भन्ने मिनिङ लाग्छ। थाई लङ ल एकदम चिसो भन्ने मिनिङ लाग्छ। अघिल्ला टेक्स्टमा जाउँ त। कन्भर्सेसन एमा भनिरहेछ, सबैजनाले हेर्नुहोस् है। 昨天北京的天气怎么样 भन्छ। 昨天北京的天气怎么样？हिजो बेजिङको वेदर कस्तो थियो भनेर सोधिरहेछ। हिजो भनेको चोथियन भयो, पेजिङ भनेको बेजिङ, त भनेको को, थिएन्ची भनेको वेदर, जन्मयाङ कस्तो छ, कस्तो थियो भन्दाखेरि बीले भन्छ थाई र ल, एकदमै के रहेछ, चिसो रहेछ हो। थाई र ल स एकदम चिसो भनेको हो त।
हट।
एकदम तातो।
एकदम चिसो होइन नि, एकदमै गर्मी भएर रहेछ बेजिङमा हिजो चाहिँ। अब फेरि एले सोध्दैछ मिङथियन न, भोलि नि भनिरहेछ। What about tomorrow? मिङथियन थियन्ची जन्मयाङ, भोलिको वेदर कस्तो छ त सोधिरहेछ। बीले के भन्छ? मिङथियन थियन्ची हन हाओ, मिङथियन थियन्ची हन हाओ, भोलिको वेदर चाहिँ के छ, फाइन छ, राम्रो छ, पुलङ चिसो छैन, पुर तातो छैन भन्छ। नाइदर कोल्ड नर हट, के त हन हाओ छ, वेदर फाइन छ भनिरहेछ। ओके, ल पढौँ त फर्स्टमा कन्भर्सेसन ए। ओके, सनिल सरले पढ्नुहोस्। कन्भर्सेसन बी सन्जोग सर, तलको कृति म्याम, अनि फेरि सन्जोग सर। ल आफ्नो पार्ट पढ्नुहोस् त।
昨天北京的天气怎么样？
对。Conversation B.
太热了。
太热了。
明天呢？明天天气怎么样？
Uh-huh.
B.
明天天气很好，不冷不热。
不冷对，不冷不热。
不热。不冷不热。
对，यसरी चाहिँ हामी भन्छौँ। ल, ओके, आजको केसमा काठमाडौँको वेदर कस्तो छ? 今天加德满都的天气怎么样？
今天काठमाडौँ。
今天
ओके, ल, 今天 Kathmandu भन्दा नि हुन्छ। काठमाडौँलाई चाइनिजमा 加德满都भन्छ।
今天काठमाडौँ
今天加德满都
加德满都，今天加德满都
的天气
冷热。
不冷不热
天气不冷不热，yes。
कि त冷छ आज? म त सक्स पनि लगाएर बसेको छु, टोपी पनि लगाएर बसेको छु।
不冷不热गर्मी पनि थियो, जाडो पनि।
है, दिउँसो चाहिँ के थियो? 很热, एकदम गर्मी थियो। तर अहिले 现在不冷不热, अहिले गर्मी पनि छैन, चिसो पनि, तातो पनि छैन, चिसो पनि छैन। ओके, सन्जोग सर, 你住在哪里? हजुर कहाँ बस्नुहुन्छ? हजुर कहाँ कहाँ बस्नुहुन्छ? जस्तै कृति म्याम कता बस्नुहुन्छ?
विराटनगर, जोन विराटनगर।
ओहो, 住在विराटनगर भनेपछि सन्जोग सर त्यहाँनिर विराटनगर त 天气怎么样? कस्तो छ वेदर?
अहिले त ठिकै छ।
不冷不热हो, neither too hot not too ओके।
पुरा हो। Not.
ल, त्यसो भए कृति म्याम हजुर कहाँ बस्नुहुन्छ भन्नुभयो? 什么？ Okay, Sunil sir, 你呢？ What about you?
Syria.
Lalitpur.
Lalitpur. अझ पनि मैले कृति म्यामको बुझेन।
सिरिया।
सिरिया। ए हजुर फरेनमा हुनुहुन्छ भन्नुभएको थियो है। ओके, सिरिया हुनुहुन्छ। त्यहाँको वेदर कस्तो छ? 现在几点了？
हजुर।
在叙利亚现在几点了？त्यहाँ कति बजिरहेछ अहिले?
कति होइन, 18点19分。
के 18点19分, बेलुकाको 6 बज्यो होइन त? 6:30 हुन लागेछ, 6:15 जस्तो। अनि त्यहाँको वेदर कस्तो छ? 在叙利亚的天气怎么样？
太冷了。
ओहो, 太冷了, धेरै चिसो छ। 在下雨吗？
हिउँ पर्छ यता। हिउँ पर्छ यता।
Get text to in the gym भनेको छ। यो भोलि नै पढौँला है त। हिउँ नै पर्छ भनेपछि त त्यहाँ त एकदम चिसो नै छ जस्तो छ। अहिले विन्टरै त होला नि स्टार्ट भएको होइन? सिजन त सेम नै होला। ओके।
अहिले विन्टर।
ल ठिक छ। सबैजनाले चाहिँ होमवर्क असाइनमेन्ट चाहिँ कम्प्लिट गर्नुहोस्। असाइनमेन्ट मैले के भनेको थिएँ, पेज नम्बर 85 एन्ड 86 कम्प्लिट गर्ने फ्रम टेक्स्ट बुक र वर्कबुकको च्याप्टर 11 पनि कम्प्लिट गर्ने। वर्कबुक च्याप्टर 11 पनि कम्प्लिट गर्ने। ठिक छ? 好吗？
好的。
好。ओके, केही क्वेसन भयो भने 请问我, मलाई सोध्नु होला है त।
好。
ल, सनिल सर, 晚安, good night. 9 बज्यो, 9 बज्यो।
晚安。
ओके, 大家再见，拜拜，拜拜，再见，再见。
再见。再见。